ल अब बच्चाले टोइलेट गर्छ, हग्छ, मुत्छ, हालिदिनै पऱ्यो है। त्यो मेरो छोरी चाहिँ एकदम चाँडो वेट ग्रो भइरहेछ, त्यही भएर 5 महिनामै हामीले 5 नम्बरकै यो हाल्दैछौँ कि तपाईँको। हेर्नुहोस् है, 5 नम्बरको तपाईँको 22को सेल आएर छ 25% अहिले 16मा दिएको छ। म चाहिँ यही बोकेर जान्छु है। यहाँ चाहिँ कति पिस हुन्छ? 58 पिस। सबभन्दा राम्रो बच्चाको लागि यो टोटको है, अलिक महँगो पनि हुन्छ, राम्रो पनि फ्लेक्सिबल हुन्छ। धेरै बेर चाहिँ तपाईँको पिसाबलाई होल्ड गरेर बस्न सक्छ, अरू जस्तो हुँदैन। राम्रो छ यो है, यो युज गर्नु होला सक्नुहुन्छ भने म चाहिँ प्रायः यही युज गरिरहेको हुन्छु। ल यो बच्चाको टोयलेट गरिसकेपछि उनीहरूको चाहिने बडीलाई चाहिँ सफा गर्ने, उनीहरूको चाखलाई सफा गर्ने भनौँ न। 6वटा रहेछ है। 6वटामा जम्मा कतिवटा छ भने 384 पिसेस छ। म चाहिँ यसरी सेटै लान्छु, झ्याप्पै लगेर सजिलो पनि हुन्छ, बारम्बार किनिरहनु पर्दैन। यो डोटोटको चाहिँ एकदम राम्रो हुन्छ बच्चाको लागि है त। तपाईँहरूले पनि इनकेस हायर गर्नु सक्नुहुन्छ भने तपाईँहरूले राम्रै युज गर्न सक्नुहुन्छ भने चाहिँ यो डोटोटको लानु होला, मेरो एक्सपिरियन्स है त। आज विकेन्डको आइतबार, आइतबार पनि बिजी हुन्छ मार्केट, सबै सपिङ गर्ने। आज मस्त खाने घरमै बसेर नि शनिबार र शुक्रबार चाहिँ प्रायः रेस्टुरेन्टमा खान्छ। आज चाहिँ घरमा खाएर भोलि बिहानै 8 बजी चाहिँ काममा पुगिसक्छ यहाँको लोकलहरू लगायत हामी सबै। ल एक्स खानामा एक्स मेरो कहिले पनि छुट्दैन है। टक्क यसरी 24 जना पाउँछ प्लेटको। मासु पनि किन्नुपर्ने थियो, आज चाहिँ सकिँदैन कि मान्छे एकदम लाइन हुन्छ मासुमा टुमा चाहिँ, त्यही भएर म मासु चाहिँ सोमबार किन्छु। आज चाहिँ यसो खास र मिचेर बच्चाको लागि विशेष फोकस गरेर बच्चाको सपिङ गर्दैछु। अनि ऊ यहाँ लास्ट एउटा हाम्रो नेपाली भाइहरूको सुसी पनि छ यहाँ कन्टिनेन्टभित्र काम गरेको हुन्छ। त्यहाँ गएर चाहिँ भिडियो खिच्दिनँ म, भाइहरू अप्ठ्यारो मान्छ होला। म दसैँको शुभकामना चाहिँ बाँड्न जान्छु है त। यहाँनिर अगाडि छ गर्दैछु, देखिरहनु होला। हेलो भाइ, के छ खबर? अरे आरामै धमाधम। नमस्ते नमस्ते। ल दसैँ पैसा पे गर्ने पनि अटोमेटिक बनाइदिएछ कि सिस्टम, चोरहरूको लागि एकदम ठिक भएको छ। अनि बिल निकालेर पनि त्यो बिललाई पनि बारकोड चाहिँ पन्च गर्नुपर्ने हुन्छ। यसरी अटो तिर्ने बनाएर अटोमेटिक आफैले कम्प्युटरमा जाने, तिर्ने, यसरी लाइन बस्ने, जहाँ खाली हुन्छ त्यहाँ गइहाल्ने। अब क्रिसमसहरू आउन आँट्यो, नजिकिसक्यो, चक्लेटहरू टक्कै यतातिर राख्न थालिसक्यो। अटोमेटिक पे गर्ने यसरी टक्क लाएर ठाउँ ठाउँमा राखिदिन्छ नम्बर, आफै जाने, लाइन बस्ने, ट्याक्कै हानिहाल्ने, किनिहाल्ने। अब बाहिर निस्किँदा पनि पे गरिसकेपछि यो बारकोड यहाँ पन्च गर्नुपर्छ कि चोरहरूको लागि चाहिँ एकदम ठिक भएको छ। हेर्नुहोस् है, ढोका खोल्नुपर्छ, यसरी ढोका खोल्नुपर्छ अनि मात्रै जानु पायो। अब बिल चाहिँ यहाँ डस्टबिनमा हालिदिउँ, डस्टबिन बाहिर राखिदियो भने ठ्याक्क। यस्तो सिस्टम छ कि विदेशमा न सेक्युरिटी पऱ्यो न केही पऱ्यो, इजी वे। ठुलो झोला बोक्नुको फाइदा, हातमा अन्डा, राईले के बोक्छ झोलामा भन्दै यही ठुलो झोलामा चाहिँ सबै किनेको सामान खर्ला फुर्लो पऱ्यो है, दामी। पोर्चुगलमा अब वेदरहरू चेन्ज हुँदैछ। अक्टोबरको आज 6 तारिक भइसक्यो, पानीहरू बिस्तारो पर्दै जान्छ है, चेन्जेबल। नेपालमा चाहिँ अब तपाईँको गर्मी महिनामा पानी पर्छ भने यहाँ जाडो महिनामा पानी पर्छ, नत्र वेदर ठ्याक्कै उस्तै नै हो है। नेपालमा पनि जाडो चाहिँ बिस्तारो अब छिर्दैछ, पोर्चुगलमा पनि बिस्तारो सुरु हुन्छ, वेदर चेन्ज भयो है। नेपाली लाइफ इन कत्रो कार यार। यो हाम्रो family channel Nepali life in युरोपलाई पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको माया ममताको खाँचो छ। जति पनि मेरो बलराम राईको च्यानलमा हुनुहुन्छ तपाईँहरूले सपोर्ट गरेर भिडियो हेरेर माया गरिदिनु होला। यहाँ पनि तपाईँहरूको लागि फ्यामिलीको लागि विशेष इन्फर्मेसन हुनेछ। विशेष त यहाँ बच्चा जन्माइसकेपछि के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने र एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि डकुमेन्टहरू के के चाहिन्छ, यस्तो चिजहरू मेरो मिसेस लगायत म इन्फर्मेसन दिनेछु। त्यही भएर यहाँ पनि सब्सक्राइब चाहिँ गरिदिनु होला है। र अब भोलि फेरि तेस्रो पटक इन्जेक्सन हान्नको लागि लाँदैछु छोरीलाई। यहाँ चाहिँ सेन्टर साउथ भन्छ। सेन्टर साउथ भनेको चाहिँ यहाँ फ्यामिली डक्टर दिन्छ। जहाँ हस्पिटलमा हाम्रो बच्चा जन्म्यो त्यहाँबाट चाहिँ डाइरेक्ट ट्रान्सफर गरिदिन्छ यहाँको सेन्टर साउथमा जा भनेर। अनि यहाँ फ्यामिली डक्टर आमा र छोरीको लागि उपलब्ध गराउँछ। भएन भने मलाई पनि फ्यामिली डक्टर आवश्यक पऱ्यो भने मलाई पनि दिनु सक्छ, तर मैले चाहिँ केही त्यस्तो प्रोसेस गरेको छैन है। अनि यिनी अर्को इन्फर्मेसन पनि दिउँ है त। तपाईँहरू कतिजना सुत्केरी हुनुहुन्छ होला र 100% 80% मेटर्निटी लिभ या सुत्केरी भत्ता खाएर बस्नुभएको छ भने तपाईँहरूले अब काममा जानुपर्ने भयो भने तपाईँको फ्यामिली डक्टरलाई जुन तपाईँको अपोइन्टमेन्ट छ त्यति बेला गएर चाहिँ मलाई चाहिँ स्पेसल सुत्केरीले पाउने क्याजुअल मिलाइदिए भन्नु र तपाईँले हप्तामा 40 घन्टा काम गर्नुहुन्थ्यो भने अब चाहिँ तपाईँले दिनमा 8 दिन गर्नुहुन्थ्यो भने अब दिनमा 6 घन्टा मात्रै गर्नु पर्छ है। तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले गएर मिलाउनु होला, फ्यामिली डक्टरसँग लेख्नु होला है।
स्माइल छोली, स्माइल छोली, स्माइल
आमै कुचुक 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 कुचुक
स्माइल गर, स्माइल। ला, एउटा सक्स खोइ।
कुचुक कुचुक कुचुक। यता हेर छोरी। आम्मै आम्मै। ल सुई हालिसकेपछि बेथा 3टा सुईपछि बच्चाको यहाँ ब्रेस्ट फिडिङ गर्ने ठाउँ छ। यहाँ आएर चाहिँ चट्ट हामी ब्रेस्ट फिडिङ गराउँदैछौँ। त्यसपछि आफ्टर हामी घर जान्छौँ। त्यसपछि खाना पकाउँछु म। ल बच्चाको वेट चाहिँ एकदम ग्रो भइरहेछ, ड्याङ कि ड्याङ, झन्डै 8 केजी पुगेछ। 4 महिना कम्प्लिट गरेर भर्खर 5मा लाग्दैछ।
4 महिना 2 हप्ता।
साह्रै छिटो ग्रो गऱ्यो भन्छ वेटहरू, हाइटहरू, हेल्दी बेबी अरे। Thank you so much. ल यहाँ चाहिँ बच्चाको लागि भोको हाल्यो भने ब्रेस्ट फिडिङ गर्ने ठाउँ है। यहाँ यसो ड्रेस चेन्ज गरिदिने, अघि हाल्यो भने डाइपर चेन्ज गर्ने, यही आमा मस्त बसेर दुध चुसाउने, यो ढाडमा लाउने सामानहरू, रुखहरू बच्चाको लागि कलरफुल टक्क। विदेश भनेको विदेश यार, यस्तो ठाउँमा हाम्रो नेपालमा कहाँ हुन्छ? त्यही भएर मान्छे विदेशी हुनुको कारण त्यो पनि फेसिलिटी ज्यादा चाहिँ केही गर्नु पर्दैन, हो कि होइन? के भन्छ तिमी यो विषय?
कस्तो कन्सेप्ट छ यो विदेशीहरूको क्या, सासानो कुरामा। हाम्रो चाहिँ अब विकास भनेपछि ठुल्ठुलो विकास खोज्छ नि त, तर यहाँ अब विदेशमा चाहिँ विकास सुविधा भनेको चाहिँ यहाँ आएपछि थाहा हुँदो रहेछ। एउटा रेस्टुरेन्टहरूमा पनि गयो भने, पब्लिक ठाउँमा गयो भने पनि टोइलेटहरूमा त्यो बच्चाको डाइपर चेन्ज गर्ने कम्पलसरी राखिदिएकै हुन्छ क्या जहाँ पनि। झन् हस्पिटलमा त हुने भइहाल्यो। त्यस्तो सासानो कुराबाट सुरु हुन्छ है विकास भनेको चाहिँ।
ल अब हामी दुध खाइसक्यो, अब हामी लान्छौँ। अब बोल बोकेर सरर जान्छौँ। छोरी सुई 3टा सुई हालेर खुत्रुके बनायो, त्यो पुछिदियो त मुख। ल खुसी छ। अब हामी प्यारासिटामोल दिनुपर्ने हुन्छ बच्चालाई, ज्वरो आउँछ।
अब हामी जान्छौँ है, के गरेको छ नि।
यहाँको प्यारासिटामोल चाहिँ लिक्विड पनि हुँदैन, ऊ पनि ट्याब्लेट पनि हुँदैन। यहाँ चाहिँ उसको ऊबाट हालिदिनुपर्छ, चाकबाट चाहिँ रकेट जस्तो खानिदिनुपर्छ है, फरक छ सिस्टम। ल bye bye, thank you so much. Video हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नेपाली लाइफ इन युरोप हामी बच्चाहरूको विषयमा पनि ल्याउँछौँ, के के गर्ने, कसो कसो गर्ने, त्यस्तो चिजहरू हामी अवलोकन गर्दै गर्छौँ। पोर्चुगलमा बच्चा जन्माउनलाई धेरै सपोर्ट हुनेछ है त। Let's bye bye. ल हामी चाहिँ बोल पर्खिरहेका छौँ। यता महारानी महारानी
भो महारानीको भोकले आँखा भित्र गइसक्यो, दबिसक्यो।
दबियो, यता महारानीको महारानी बोल्ट आउँदैछ। यता भनेको तपाईँको हामी जाने बाटो, हाम्रो हस्पिटल चाहिँ यही हो। युनिदाद they south they के लेखेछ पोन्त मोन्सान्त के अरे।
यो हस्पिटल त हामीलाई भाग्यले पायो। हिँड्दै आउँदा पनि 15 मिनटमा आइपुगिन्छ, अनि बोल्टमा गयो भने पनि खासै धेरै अब नजिकै भएर खासै धेरै पैसा लाग्दैन। अहिले चाहिँ बिहान चाहिँ हामी हिँड्दै आएको, मर्निङ वाक पनि हुन्छ भनेर। अहिले चाहिँ बच्चालाई
जस हामीले हस्पिटल पनि राम्रै पायो, छिटो त्यहीँ हुने ओरिजिनल नयाँ हस्पिटल। हाम्रो यहाँ सेन्टर साउथ पनि राम्रै पायो, लक्की।
के अरे डकुमेन्टहरू पनि सब हस्पिटल नै भनौँ एकदमै सजिलो भयो। अनि डकुमेन्टको लागि नत्र बच्चा जन्मिसकेपछि डकुमेन्टको लागि चाहिँ एकदमै लफडा दुःख हुन्छ भन्छन् अरूले, अरूको सुन्दा चाहिँ।
ल ल बाई बाई, यति जति बोल्यो पनि त्यतिको हो, न छिटो बोल्छ यस्तै छ है। बाई बाई, हाम्रो फेरि बोल्ट हराइसक्यो।